सम्पूर्णलाई स्वागत छ लोकसेवा गाइड च्यानलमा। मैले आज तपाईहरुमाझ एउटा तनाव व्यवस्थापन भनेर जुन गोरखापत्रमा पनि छापिएको थियो, यो निकै नै अहिलेको समय सान्दर्भिक एउटा विषय पनि रहेको छ तनाव व्यवस्थापन र हाम्रो दैनिक क्रियाकलापमा यसले पार्ने प्रभाव र यसका विभिन्न निर्मूलका उपायहरू जुन हामी सम्पूर्ण लोकसेवा तयारी साथीहरूले र परीक्षाको लागि पनि अहिलेको जुन विशेष गरी विश्वमा नै विश्वव्यापी रूपमा नै जुन तनाव व्यवस्थापन कसरी हुन्छ भनेर विभिन्न अर्गनाइजेसनहरूमा पनि यसको रिसर्चहरू भइरहेको छ। आफ्नो आफ्नो कार्यालयमा काम गर्ने कर्मचारीहरूमा तनाव व्यवस्थापनका कुराहरू जुन सक्सेस एट वर्कहरूदेखि लिएर चाहिँ विभिन्न स्ट्रेस एट वर्कहरूदेखि लिएर स्ट्रेस एट वर्क हैन, यसरी यी कुराहरूमा विभिन्न रिसर्चहरू भइरहेको छ। सक्सेस एट वर्कहरू हैन, कसरी आफ्नो कर्मचारीहरूलाई आफ्नो कार्यालयमा काम गर्ने वातावरणमा चाहिँ तनाव व्यवस्थापन गराउने भनेर यी सम्बन्धीका कुराहरू रहेको छ। यो निकै नै जल्दो बल्दो विषयको रूपमा रहेको छ। यो बारेमा केही जानकारीहरू तपाईहरूलाई सोध्न सक्दछ, यो बारेमा हामीलाई केही थाहा हुनै पर्दछ भनेर मैले आजको यो भिडियोमा तपाईहरूलाई यो तनाव व्यवस्थापन सम्बन्धीका केही कुराहरू, केही टिप्सहरू पनि लिएर आएको छु। तपाईहरूको डेली जीवनमा पनि यसले निकै महत्त्वपूर्ण स्थान राख्दछ। तपाईहरूलाई एकदमै ध्यान दिएर सुन्नुहोला। म तपाईहरूलाई महत्त्वपूर्ण कुराहरू मात्रै जानकारी गराउँदछु। यसमा तपाईहरूलाई विभिन्न आइडियाहरू प्राप्त गर्नुहुनेछ। तनाव व्यक्तिमा अनुभूत हुने मानसिक एउटा दबावको अवस्थालाई नै तनाव भनिन्छ। स्वभावैले मानिस तनाव सुन्ने चाहिँ हुँदैन। परिस्थितिजन्य माग र आपूर्ति बीचको असन्तुलनका कारण मानिसको जीवनमा पर्ने शारीरिक तथा मानसिक असरको परिणाम नै तनाव हो है। फेरि मान्छे तनाव बिना सफलतामा पनि पुग्न सक्दैन। यो तनाव भन्ने जिन्दगीमा चाहिन्छ, तर यो चाहिँ पोजिटिभ किसिमको हुनुपर्दछ है। यो तनाव व्यवस्थापन भनेर यो निकै नै महत्त्वपूर्ण च्याप्टर रहेको छ। अहिलेको निकै नै विश्वव्यापी रूपमा नै चर्चामा रहेको विषयवस्तु रहेको छ। यो बारेमा हामी चाहिँ यो बारेमा चाहिँ जानकारी हुनै पर्दछ। व्यक्तिले वातावरणमा हुने निश्चित परिवर्तनमा देखाउने शारीरिक वा मानसिक प्रतिक्रियाको अवस्थालाई पनि तनाव भनिन्छ र तनावलाई चाहिँ व्यक्ति र सङ्गठनको हित संरक्षण गर्ने काममा उपयोग गर्ने प्रक्रिया पनि के हो? तनाव व्यवस्थापन है। तनावले नै मान्छेलाई नेगेटिभिटीमा लान्छ भने जब हामी तनाव व्यवस्थापन गर्छौँ भने चाहिँ त्यो चाहिँ के हो? त्यो चाहिँ व्यक्ति र सङ्गठनको एउटा हितको संरक्षण गर्ने काम हो। परिवर्तित वातावरणमा अनुकूल व्यक्तिको व्यवहारमा पनि रूपान्तरण गरी तनावलाई सृजनात्मक र रचनात्मक बनाई चाहिँ व्यक्तिको शारीरिक एवं मानसिक सन्तुलनमा चाहिँ कायम राख्ने कामलाई नै तनाव व्यवस्थापन भनिन्छ हैन। एउटा तनाव भन्ने एउटा शब्द चाहिँ के रहेछ भने एउटा नराम्रो रहेछ भने जब तनाव व्यवस्थापनतिर लागिन्छ भने त्यो चाहिँ हाम्रो हरेक व्यक्तिगत रूपमा, हरेक अर्गनाइजेसन रूपमा एउटा सृजनात्मक, एउटा रचनात्मक चाहिँ एउटा व्यक्तित्व बनाउने पनि एउटा माध्यम रहेको छ। तनावका विशेषताहरू: विकास र परिवर्तनका लागि तनाव अनिवार्य शर्त हो है। तनाव भन्ने बित्तिकै यो चाहिँ नेगेटिभ कुरा होइन, तर विकास र परिवर्तनको लागि चाहिँ एउटा तनाव अनिवार्य शर्त हो। तनाव वातावरणीय परिवर्तनको एउटा उपज हो है। जुन वातावरणमा हुने, त्यो हाम्रो दैनिक जीवनमा हुने विभिन्न वातावरणीय परिवर्तनको पनि एउटा उपज हो र तनाव कार्यबोझका कारण आउँछ। तनाव सुरुमा अप्ठ्यारो, बीचमा सकारात्मक र अन्त्यमा धेरै भएमा हानिकारक हुन्छ है। तनावको पनि एउटा लेभल हुन्छ है, कुन लेभलसम्म मान्छेले थेग्न सक्छ है भन्ने कुरा हुन्छ। त्यो लेभल नै थेग्नै नसक्ने भयो भने चाहिँ बल्ल त्यो तनाव चाहिँ हानिकारक रूपमा लिन्छ। तर बिचसम्मको तनावहरूले चाहिँ मानिसलाई चाहिँ प्रगतितर्फ अघि बढाउँदछ। तनाव मानसिक र शारीरिक रूपमा देखा पर्दछ। तनावमा बस्न रुचाउने मानिस तनाव बिना बस्न सक्दै सक्दैन र तनाव जब नकारात्मक बन्छ शारीरिक, मानसिक, पारिवारिक, सङ्गठनात्मक र सामाजिक हानिका रूपमा चाहिँ देखा पर्छ। तनावलाई व्यवस्थापन गर्न सकिन्छ। अब तनावका प्रकारहरूमा चाहिँ तनाव अनेक प्रकारको हुने भएकोले यसलाई विभिन्न किसिमले उल्लेख गर्न सकिन्छ। तापनि निम्न रूपले चाहिँ तनावका प्रकारलाई बुझ्न सकिन्छ, जुन सकारात्मक, नकारात्मक, आधारभूत, सञ्चित र आघातपूर्ण बनिएको छ। सकारात्मकलाई चाहिँ तनावलाई चुनौतीका रूपमा लिने हो भने एउटा तनाव चाहिँ के हो? एउटा सकारात्मक रूप नै हो। यो तनाव चाहिँ लिनै पर्ने हुन्छ सफलताको निम्ति। र नकारात्मक रूपमा चाहिँ शारीरिक वा मानसिक हानिहरू पुर्याउँछ हैन। विभिन्न साइकेट्रीका कुराहरूदेखि लिएर प्रेसर बढ्ने कुराहरूदेखि लिएर सुगर लाग्ने हैन, हरेक कुराहरू यसले ल्याउँदछ नकारात्मक कुराहरूमा। र आधारभूत कुरामा चाहिँ यो सामान्य किसिमको हो र सञ्चितमा चाहिँ एकपछि अर्को थपिँदै जाने एउटा प्रक्रिया नै हो है। बिना तनावको हाम्रो जीवन चाहिँ के छ, सक्सेसको जुन पाइलाहरू नै हामीले चाल्न सक्दैनौँ।
आघातपूर्ण चाहिँ शारीरिक र मानसिक रोगमा चाहिँ बदलिने भनेको छ। र एउटा रहेको छ एउटा हाम्रो अर्गनाइजेसनल रूपमा नै निजामती सेवामा तनाव व्यवस्थापनको अवस्था के छ भनेर चाहिँ यो बारेमा पनि यहाँ जानकारी गराइएको छ। निजामती सेवा ऐन 2049 र नियमावली 2050 मा भएको व्यवस्था अनुसार तनाव व्यवस्थापनलाई निम्न रूपमा प्रस्तुत गरिएको छ भनेर यहाँ रहेको छ। जुन वृत्ति विकास स्पष्ट अनुमानयोग्य नहुनु एउटा तनाव व्यवस्था उनको रूपमा रहेको छ र तनाव व्यवस्थापनका लागि नीतिगत र कानुनी व्यवस्था छैन, नेतृत्व तनाव व्यवस्थापनमा गम्भीर नभएको, पदस्थापना, सरुवा बढुवा कार्य सम्पादन एवं अन्य सेवाहरूमा पनि त्यो रहेको छ। र अहिलेको जुन समायोजनका कुराहरूले पनि हामी कर्मचारीहरूमा चाहिँ एउटा तनावको चाहिँ सिर्जना गरेको छ है। यो किन भन्दाखेरि चाहिँ जुन वृद्धि विकासका कुराहरूमा त्यसले स्पष्ट कुराहरू गरेको छैन, अब त्योमा अनुमान पनि हामीले लाउन सकिरहेका छैनौँ हैन। विभिन्न तनाव व्यवस्थापनका लागि नीतिगत र कानुनी व्यवस्था पनि छैन र त्यसै गरी नेतृत्व नै तनाव व्यवस्थापनमा गम्भीर भएको हामीले पाउँदैन हैन। नेतृत्व भन्नाले सरकार नै र अब विभिन्न ट्रेड युनियनका व्यक्तिहरू जुन चाहिँ कर्मचारी हकहितको लागि हुन्छ हैन, ती कुराहरूले अनि विभिन्न पदस्थापन, सरुवा बढुवाका कार्य सम्पादन र अन्य सेवाका सेवा जुन अब वितरणमा असमानता हुनु हैन, जस्तो माथिल्लो व्यक्तिहरू हैन, विभिन्न पोस्टमा चिनेका व्यक्तिहरूलाई राम्रो ठाउँमा पार्ने, सङ्घमा बस्न चाहने, ट्रेड युनियनका नेताहरू सङ्घमा बस्न चाहने हैन, अब त्यो उनीहरूको सौदाबाजी त्यही अनुसारले हुने हैन, यस्ता कुराहरूले पनि के छ सङ्गठनमा। यो त मैले अब निजामती सेवाको कुरा गरेँ भने अन्य प्राइभेट सङ्गठनहरूमा पनि कारणहरू यो नै हुन्छ। र न्यून तलब सुविधा र कामको उचित मूल्याङ्कन नभएको हैन, कामको उचित मूल्याङ्कन त सरकारी सेवामा विशेष गरी निजामती सेवामा एकदमै कम भएको कारणले गर्दाखेरि त्यो हुन्छ। र तनाव व्यवस्थापन सम्बन्धी तालिमको अभाव पनि भएको कारणले है। तनाव भनेको के हो? तनावलाई एउटा पोजिटिभिटीतिर, एउटा सकारात्मकतिर कसरी युज गर्न सकिन्छ। तनाव भनेको एउटा नकारात्मक पनि हुन्छ पाटो, एउटा सकारात्मक पनि हुन्छ, तर त्यसले व्यक्तिलाई एउटा सकारात्मक तर्फ लैजान सक्यो भने तनाव एउटा राम्रो एउटा अवसर पनि हो भन्ने कुराको चाहिँ विभिन्न त्यस सम्बन्धी तालिमको चाहिँ अभाव भएको कारणले र निजामती सेवा पद्धतिले भन्दा आदेशले सञ्चालन हुनु र कार्यविवरण र कार्य वातावरण सकारात्मक नहुनु, यदि हुँदा हुँदै पनि निजामती सेवाको चाहिँ सुरक्षा छ भन्ने कुराहरू रहेको छ। र तालिमका साथै गुनासो सुन्ने व्यवस्था पनि रहेको छ भन्ने कुरा छ। तनावको कारणहरूमा म तपाईँहरूलाई यो मैले एकदम सर्टकटमा फास्ट रूपमा भनिरहेको छु। तनाव वातावरणबाटै सिर्जना हुन्छन् र मानिसका इच्छापूर्ति र तिनको सदुपयोगको अवस्था सबैले तनाव सिर्जना गर्छन्। तनाव सिर्जनाका विभिन्न कारण हुन्छन्, व्यक्तिगत, नीतिगत, साङ्गठनिक लगायत अन्य कारणले चाहिँ तनाव सिर्जना हुने गर्दछ। व्यक्तिगत कारणमा मानिसका असीमित इच्छा, व्यक्तिगत कारणमा तनावको कारण चाहिँ मानिसको असीमित इच्छा, आकाङ्क्षाहरू उसका कमजोरी हुन् र आर्थिक विपन्नता, अस्वस्थता, परिवारमा कलह, अनिश्चित भविष्य र चाहेको कुरा प्राप्त गर्न नसक्नु, कार्यबोझ बढी हुनु, सामाजिक अपहेलना, मन नपरेका व्यक्तिसँग बस्नुपर्ने अवस्था जस्ता कारण चाहिँ यसमा पर्दछन्। र सङ्गठनात्मक कारण चाहिँ विभेद, अधिकारविहीन बनाउनु, स्पष्ट कार्य विवरण नहुनु, कम तलब सुविधा, सेवाको असुरक्षा, वृद्धि विकासमा असमानता, सहभागिताको अभाव, गुनासो सुनवाई नहुनु, अधिक कार्यबोझ, दण्ड र पुरस्कार वितरणमा असमानता, कर्मचारी बीच नै द्वन्द्व र विभिन्न न्यून अधिकार प्रत्यायोजन सङ्गठनात्मक कारणभित्र चाहिँ पर्दछन् भने सामाजिक कारणमा चाहिँ सामाजिक विभेद, हिंसा, बहिष्कार, असहयोग, असमानता, जातीय विभेद तथा भाषिक, सांस्कृतिक र राजनीतिक विभेद चाहिँ यसभित्र पर्दछ। र अन्य कारणमा चाहिँ मनोवैज्ञानिक र प्रविधिजन्य कारण, राम्रो वातावरण, राम्रो कार्य वातावरण नहुनु, जोखिमपूर्ण कार्यको अवस्था, अस्थिरता, अभाव, सरकारी नीतिमा परिवर्तन, बढ्दो जनअपेक्षा र दबाव लगायतका कारणले चाहिँ गर्दा पनि तनाव चाहिँ बढ्न जान्छ। र तनावका परिणामहरू के के हुन्छ? तनावले चाहिँ मानिसको दैनिकी र सङ्गठनात्मक काम कारबाहीमा चाहिँ प्रत्यक्ष असर गर्दछ, जसको प्रभाव चाहिँ उसको कार्य सम्पादनमा पर्न गई सेवा प्रवाहमा पनि यसले असर पुग्छ। र नेपालको सार्वजनिक प्रशासनको सन्दर्भमा पनि तनावले विभिन्न अवस्थाहरू सिर्जना गरेको पाइन्छ। तनावले पार्ने प्रभावलाई निम्न रूपमा उल्लेख गर्न सकिन्छ। निर्णय प्रक्रियामा प्रभावकारी नहुनु, सङ्गठनमा न्यूनतम कार्य सम्पादनको अवस्था सिर्जना हुनु, कार्य वातावरणमा नकारात्मक प्रभाव पर्नु, सञ्चार पद्धति कमजोर हुनु, कर्मचारी फेरबदल भइरहनु, निराशा उत्पन्न हुनु र तनाव व्यवस्थापनका उपायमा चाहिँ तनावलाई उचित रूपमा व्यवस्थापन गर्न सके त्यसले कार्य वातावरण सकारात्मक ऊर्जा प्रदान गर्दछ। यद्यपि यो यति सजिलो भन्ने छैन। तनावलाई गतिशील बनाउँदै उचित परिणामतर्फ लैजानु नै तनाव व्यवस्थापन हो। तनावलाई विभिन्न उपायद्वारा चाहिँ व्यवस्थापन गर्न सकिन्छ, जस्तो व्यक्तिगत प्रयासमा चाहिँ नियमित रूपमा व्यायाम, योग, एकदमै नियमित रूपमा व्यायाम, विभिन्न योगासनहरू हैन, विभिन्न योगासनहरू, विभिन्न खेलकुदका अभ्यासहरूले र तपाईको लक्ष्य, उद्देश्य, प्राथमिकता तोकेर काम गर्नाले, समूहमा घुलमिल हुने, सृजनात्मक र रचनात्मक काममा ध्यान दिने, आफूभन्दा तलकालाई हेरेर सन्तुष्टि हुने, समय व्यवस्थापन गर्ने, सङ्गीत सुन्ने, खुलेर हाँस्ने, मनोवैज्ञानिक परामर्श लिने जस्ता चाहिँ निकै नै महत्त्वपूर्ण व्यक्तिगत प्रयास रहेको छ। र तपाईँ बिहान उठ्ने बित्तिकै, मानौ तपाईँ 6 बजे उठ्नुहुन्छ भने तपाईँले केही समय तपाईँको शान्त समय बिताउनु भयो भने पनि तपाईँको तनाव व्यवस्थापन हुन्छ। जस्तो बिहान 6 बजे उठ्नुभयो, तपाईँले 30 मिनट समय चाहिँ शान्त समय बिताउनुहोस्, तपाईँ मौन रहनुहोस्, लामो सास फेर्नुहोस्, तपाईँले सोच्नुहोस् दिनभरि म यो यो काम गर्नेछु भनेर एउटा सेड्युल बनाउनुहोस् है। तपाईँले लामो सास फेरेर त्यो सेड्युल बनाउनुहोस्। 30 मिनट तपाईँले शान्त समय तपाईँले त्यो बिताउनु भयो भने पनि त्यो चाहिँ तपाईँको लागि निकै नै राम्रो तनाव व्यवस्थापनको एउटा माध्यम हुन्छ। मैले तपाईँहरूलाई यो टिप्स नै दिएँ, तपाईँहरूलाई ठिक लाग्यो भने कमेन्ट गर्नुहोस् है। यो निकै नै राम्रो टिप्स रहेको छ। र सङ्गठनात्मक प्रयासमा चाहिँ लक्ष्य स्पष्ट बनाउने, गुनासो व्यवस्थापन गर्ने, सूचना प्रवाहलाई प्रभावकारी बनाउने, सक्षम नेतृत्वको विकास गर्ने, समानता, समता र निष्पक्षता अपनाउने, समस्या सुनेर ध्यान दिने, आत्मविश्वासको विकास गराउने, तनावको स्रोत पहिचान गरेर समाधान गर्ने र सहभागितामूलक व्यवस्थापनलाई अङ्गीकार गर्ने र दण्ड र पुरस्कारको चाहिँ व्यवस्थापन गर्ने रहेको छ। र बाह्य तथा अन्य प्रयासहरूमा आध्यात्मिक चेतना बढाउने कार्यक्रम सञ्चालन गर्नुपर्छ र सामाजिक सङ्गठनले तनाव कम गर्ने कार्यक्रमहरू बनाउने र सामाजिक संस्कार र संस्कृतिको चाहिँ विकास गर्नुपर्छ भनेर यो रहेको छ। यो निकै नै राम्रो विषयवस्तु रहेको छ तनाव व्यवस्थापन। म तपाईँहरूलाई यस्तै अन्य महत्त्वपूर्ण जानकारीहरू लिएर आउनेछु। तनाव व्यवस्थापन यो निकै नै अहिलेको जल्दो बल्दो विषय भएर यो सम्बन्धी पनि केही प्रश्नहरू तपाईँ हामीले थाहा पाइ नै राख्नु पर्दछ। यसका विभिन्न चरणहरू, विभिन्न तरिकाहरू के हो, तनाव व्यवस्थापन पोजिटिभिटीका कुरा हो कि नेगेटिभिटीका कुरा हो, यो हामीले थाहा पाइराख्ने नै पर्दछ। हुन्छ, तपाईँहरूले लोकसेवा गाइड च्यानलसँगै रहनुभएको छ। यस्तै नयाँ नयाँ विषयमा जानकारी प्राप्त गर्नको लागि तपाईँहरूले सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। हुन्छ, धन्यवाद।